यही फागुन 23 गतेबाट प्रदर्शनको तयारीमा रहेको कलेज ड्रामा फिल्म होस्टेल 3 को शुक्रबार सार्वजनिक ट्रेलरले रेकर्ड बनाएको छ। नेपाल सहित विश्वको विभिन्न 13 देशमा फिल्मको ट्रेलर युट्युबको ट्रेन्डिङमा पर्न सफल भएको छ। सम्भवतः यति धेरै देशमा नेपाली फिल्मको ट्रेलर ट्रेन्डिङमा परेको पहिलो पटक हो। नेपाल र कुवेतमा ट्रेलर ट्रेन्डिङको पहिलो स्थानमा समेत छ। विशेष गरी खाडी मुलुकहरू, युरोपियन देशहरू, बेलायत, जापान, अस्ट्रेलिया तथा कोरियामा ट्रेलरप्रति दर्शकको आकर्षण देखिएको छ। कतारमा दोस्रो, पोर्चुगलमा तेस्रो, साउदी अरेबियामा चौथो, रोमानिया र युएईमा पाँचौं स्थानमा रहेको ट्रेलर अस्ट्रेलिया र जापानमा सातौं, माल्टामा पनि सातौं, मलेसियामा 11औं र दक्षिण कोरियामा चौथो र बेलायतमा 28औं स्थानमा छ। ट्रेलरले युट्युबमा भ्युज र प्रतिक्रिया भने लोभ लाग्दो पाएको छ। 20 घण्टामा ट्रेलरलाई 9,90,000 भन्दा बढी भ्युज मिलिसकेको छ भने 3,000 भन्दा बढी प्रतिक्रिया आएका छन्। अधिकांश प्रतिक्रियामा तारिफ मात्र देखिन्छ। कतिले फिल्म सुपरहिट हुने दाबी गरेका छन् भने कतिले फिल्म क्षेत्रमा नयाँ स्टार पाउँदैछौ भनेर प्रतिक्रिया जनाएका छन्। ट्रेलरले कलेज र होस्टेल जीवनको रमाइलो पक्ष देखाउँदै प्रेम, द्वन्द्व, त्याग, सङ्घर्ष र षड्यन्त्रको कथा पेश गरेको छ। ट्रेलरमा फिल्मका मुख्य कलाकार पारस बम ठकुरी, सिमरन पन्त, आशिष घिमिरे, पदम तामाङ, हेना नगरकोटी, रिहान गिरी र समा पराजुली देखिएका छन्। त्यस्तै प्रवीण खतिवडा वार्डेनको भूमिकामा छन्। शशाङ्क कडेलको निर्देशनमा बनेको फिल्ममा आशिष पुरुष, रोहन श्रेष्ठ, उमर खान लगायतको पनि अभिनय छ। यसमा निर्देशक कडेलको कथा र माधव शर्माको पटकथा तथा संवाद रहेको छ। फिल्ममा निर्माताहरू सुरेश कडेल, कर्ण कार्की र गोविन्द अधिकारी, सहनिर्माताहरू शिशिर ग्यावाली, आशिष सिगदेल, कुन्दन गुप्ता र गणेश मगर तथा कार्यकारी निर्माता शङ्कर कोइराला रहेका छन्।